अलैँची छैन कि तिम्रो?
अलैँची बेच्नुमा मात्रै एक्सपर्ट होइन, अलैँची टिप्नुमा पनि एक्सपर्ट हुनुपर्छ। हेलो टाँसले सम्पूर्ण मेरो युट्युबमा जुरेर बस्नुहुने साथीभाइहरूलाई र फेरि पनि आज नयाँ दिन र नयाँ ब्लगको साथमा हजुरको भाइले चाहिँ आज तपाईँहरूलाई अलैँचीको फेदमा लिएर आएको छु है त। र आज चाहिँ अलैँची टिपाइ हुँदैछ है। हिजो चाहिँ खेताला थियो, आज चाहिँ अलिक खेतालाहरू नभ्याउने कारणले गर्दाखेरि यहाँ भएन खेताला। यहाँ टिप्नुहोस् न, यहाँ ऊ डोकोभित्र यहाँ योमा टिप्नु नि। र आज चाहिँ मैले एकदमै हरेक साल मैले एकजना चाहिँ अब नयाँ नयाँ आएको एकजना के भन्छ ट्रेनर हो म चाहिँ। ट्रेनिङ गर्नेहरूलाई एक एकजनालाई हरेक साल लिएर म चाहिँ ट्रेनिङ गराउँछु है। र म सधैँ नै भन्ने गर्छु नि, पढेर मात्रै हुँदैन, गर्नु पनि पर्छ कामहरू बस्तीमा बसिसकेपछि भनेर क्या। र आज चाहिँ दिदी चाहिँ एकदम अलैँची बेच्नुमा मात्रै एक्सपर्ट होइन, अलैँची टिप्नुमा पनि एक्सपर्ट हुनुपर्छ भनेर चाहिँ मैले लिएर आएको छु।
यहाँ त अलैँची छैन
अब दिदीले चाहिँ के चाहिँ टिप्दो रहेछ हेरौँ है त, नसिकाइकन चाहिँ छुरी लिएर रेडी भइगयो हो, हेरिदिइहालौँ है त।
ए आउनु न। अलैँची छैन कि तिम्रो?
अन्त यो बोट त केलाउनु पऱ्यो नि त, नलहरू फ्याँक्नुपर्छ
अब त्यो त जाने बाबु गर्छ।
हो। मैले भने नि त यस्तो हुन्छ क्या, त्यसै कारण सिक्नु जरुरी छ। अब तपाईँले यो काट्नुहोस्, यसलाई यहाँ फेदमा छ्याक हिर्काउनु, छुरीलाई तेर्सो बनाउनु, तेर्सो यतापट्टिबाट अर्को तान्नु नि सर्छ टुप्पीले यो उल्टा भयो, यो चाहिँ यसरी, यो चाहिँ यसो छुरी चाहिँ यसो राख्नुहोस्। अब सर अलिक तान्नु, यसो तान्नु बिस्तारै, जोरले होइन, बिस्तारै तान्नु नि नललाई एउटा हातले तान्नु छिन्यो होइन। अब यो सानो थुङ्गाको फेदमा चट्टै काट्नु, यो थुङ्गा हुन्छ यो टुसा चाहिँ जोगाउनु, टुसामा लाग्छ नि फेरि, घोत्नु नि त्यति बेला, त्यसलाई चाहिँ घोत्दा हुन्छ उता।
ए
अन्त योलाई फ्याँक्नु, यसलाई छ्याक्कै हिर्काउनु फेदमा, अलिकति छ्यासै हिर्काएपछि भाँची जान्छ नि उता उता, यसो त्यस्तो हिर्काउनु न, तान्ने गर्नुपर्छ यता।
ला
यसलाई पनि घोत्ने हो, यसो तान्नु हो, यसरी छिनाउनु। अर्कोलाई पनि, अर्को यसलाई अब ट्रेनिङ दिनु पऱ्यो नि त होइन साथीभाइ हो। सबैले अब जन्मिँदै सिकेर आएको हुँदैन होइन। हो यो जङ्गलहरू सफा गर्नुपर्छ र यसलाई फ्याँक्नु, यस्तो हो नि त। सबैलाई म हरेक साल ट्रेनिङ दिन्छु क्या, हरेक साल ट्रेनिङ सधैँभरि। अब एक दुई दिनदेखि नानीहरूको छुट्टी हुन्छ हो, यो होइन योहरू एक दुई दिनदेखि चाहिँ नानीहरूको पनि छुट्टी हुन्छ। छिरिङ अम्मु क्याल्देनहरू यिनीहरूलाई पनि ट्रेनिङ दिनुपर्ने छ। बस्तीमा फेदमा काट्नुपर्छ, फेदमा कम त्यस्तो माथि होइन, यहाँ तल फेदतिर गर्नुपर्छ। जति ट्रेनिङ दिइराख्यो भने काम दिन्छ है। कति खेताला लगाएर होइन काम गर्नु होइन, कति कहिले काहीँ त घरकै मान्छेहरूलाई यसो सबै निस्क्यो भने त कहाँ फेदमा काट्नुपर्छ, सब छ हल्का हुन्छ, कमुलो हुन्छ नि। एउटा एउटा काट्ने जग्गा हुन्छ कि लिमिट, त्योमा काट्नुपर्छ। अलि माथि,
खेतमा भन्छु
अलि माथि हो, यति टक टक छिन्ने जग्गा हुन्छ नि त्यसको। योहरू सबै निकाल्नु, सुकेको नलहरू सबै होइन हौ, यिनीहरू यस्तो नलहरू चाहिँ काने टुसाहरू।
यो निकाल्दै थियो
र यहाँ चाहिँ अब फल छैन, तर ट्रेनिङ चाहिँ दिँदै गरेको है, यस्तो ट्रेनिङहरू। र साथी हो मैले चाहिँ नि यस्तो कैयौँलाई होइन यस्तो चाहिँ कैयौँलाई अब सिकाएँ गएँ है। आफू चाहिँ यहीँ छ होइन, सिक्नेहरू चाहिँ कहाँ कहाँ पुगिसके है। पोहोर परालसम्म भाइलाई लिएर ट्रेनिङ गराउँदै थियो, त्यो भाइ पनि अहिले चाहिँ केरला पुगिसकेको छ ट्रेनिङ गरेर। भन्छ नि सबै टिचरहरूले चाहिँ कैयौँ स्टुडेन्टहरूलाई पढाउँछ है, ठुलो ठुलो औदासम्म पुऱ्याउँछ, तर टिचरको चाहिँ कहिले औदा बढ्दैन अरे नि, टिचर चाहिँ टिचरै हुन्छ अरे नि त क्या। त्यसै कारणले टिचरको जग्गा चाहिँ अब यस्तो टिचरको जग्गा, टिचर चाहिँ यस्तो चिज अरे क्या, अरूलाई बनाएर चाहिँ आफू खुसी हुने, त्यस्तै हो म पनि अब।
भएको मेरो
र अलि भएको छैन तपाईँको, अलिक हेलाउनै पर्छ यो, यिनीहरू सबै निकाल्नु नि हातले, छुरीले होइन हातले जङ्गलहरूलाई।
छुरीले कसले निकाल्छ जङ्गल
हो यसो तान्नु हो, सफा हुन्छ नि। यो चाहिँ यतिको खुल्ला बनाइराखेको छ भने अर्को पालि चाहिँ फल मजाले दिन्छ हो। हो यसरी।
जाने छैन है निकाल्नु।
र एकदम सक्सेस एउटा झ्याङमा चाहिँ अहिले चाहिँ फल नभएको झ्याङमा, फल भएकोमा चाहिँ अलिक साह्रो पर्छ है। ल साथीभाइ हो, म पनि टिप्दैछु है, मैले निकै टिपिसकेको छु। अघि आएर दिदी चाहिँ भर्खर आएको मेलोमा है, अब चाहिँ म पनि अघिदेखि आएर गर्दैछु नि। यो बिरुवाहरू यिनीहरू चाहिँ केलाउँदै गरेको हो, त्यसै कारणले अब तपाईँहरू हेरिरहनुहोस् है, म एकछिन बादमा फेरि देखाउँछु है तपाईँहरूलाई। र तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ एकदम सब्सक्राइब गरिराख्नुहोस् है, अनि भिडियोलाई लाइक गरिराखिदिनुहोस् है, र कमेन्ट एउटा मिठो क्या, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ। आजकल तपाईँहरूले कमेन्ट कम्ती गर्नुहुँदैछ हौ, नयाँ पुरानै साथीभाइहरूले पनि कमेन्ट हेर्नु चाहिँ हुन्छ, कमेन्ट पेट्टै गर्नु हुँदैन, किन राम्रो लाग्दैन मेरो भिडियो, कमेन्ट गर्नुहोस् न। ल साथीभाइ यस्तो भिडियोहरू आइबस्छ। मेरो त र एकदम डरलाग्दो, एकदम डिलिट ए के भन्छ, एडिटिङ सेडिटिङ कट सट केही छैन, म्युजिक सिउजिक ब्याकग्राउन्ड म्युजिक केही छैन, एकदम जो छ त्यो एकदम ओरिजिनल अर्ग्यानिक ब्लग हो यो चाहिँ है साथीभाइ। ल।
ल तपाईँहरूले एकदम सपोर्ट चाहिँ गर्नु पऱ्यो है त यो साल चाहिँ। फेरि पनि भन्दैछु है त, मेरो एकदमै 1000 घन्टा वाच टाइमको जरुरत छ मलाई होइन। तपाईँहरूले मेरो भिडियोलाई जति सक्दो फुल वाच गरिदिनुहोस् तपाईँहरूले होइन। जति तपाईँले राम्रो वाच गर्नुहुन्छ त्यति मेरो च्यानल मोनिटाइज हुने चान्सेस छ। यो डिसेम्बरसम्म मात्रै टाइम छ, यदि डिसेम्बरसम्म भएन भने त फेरि रिजिरोमा झर्छ होइन, फेरि डिमोटिभेट हुन्छ नि होइन। अहिले यस्तो मलाई अब भइरहेको छ, हेर्ने मान्छेले राम्रो हेरिदिइरहेको छ होइन। त्यही भएर चाहिँ म एकदमै अब तपाईँहरूमाथि एकदमै आशा भरोसा सबै तपाईँहरूमाथि। म त खालि भिडियो बनाउने मात्रै हो, तपाईँहरू नै हो मलाई माथि पुऱ्याउने, भुनी झार्ने तपाईँहरू नै हुनुहुन्छ नि त। जे गरे पनि तपाईँहरूकै हातमा छ र सपोर्ट चाहिँ गर्नुहोस् है त। र यस्तै भिडियोहरू अब तपाईँहरूलाई बस्ती मनपर्नेहरूलाई यस्तै बस्ती लाइफको भिडियोहरू नै आउँछ है। यो मेरो डेली ब्लग हो है। डेली ब्लगमा नयाँ क्रिएट गर्नु पनि सक्दैन, क्रिएट गरेर बनाउनु पनि सक्दैन, अन्त डेली कामको यसै हुन्छ, बिहान दिन बिहान दिन है। ल सपोर्ट बन्नुहोस् है, लाइक एउटा ठ्याक्कै। यत्रो बेर टिप्दा चाहिँ बल्ल बल्ल एक डोको चाहिँ बनाइयो साथीभाइ हो। यसलाई चाहिँ अब पुऱ्याउँदै चिया ल्याउनु गएको नि, गरम चाहिँ मान्नै पर्ने छ। अब यो बिरुवाबारी केलाउँदा झन् अल्छी लाग्दो हुन्छ, केही फल छैन हो, खालि अब केलाउनु मात्रै, त्यही भएर चाहिँ पुरै हरेस हुन्छ नि। यो साल चाहिँ फेरि घाम लाग्नु जानेको छैन, कस्तो खालको लाग्दैछ लाग्यो। र पुग्यो। आम्मामा। ल र साथीभाइ अब चिया लिएर जान्छु म है, तर दिदीको लागि, दिदी टिप्दैछ नि त तल, त्यही भएर। र यहाँ चाहिँ सबैजना जम्मा भएर के गर्दैछ भनेर सोचेको थिएँ। अर्ग्यानिक एकदम सिस्नुको फुल टिप्दै रहेछ यहाँ दिदीहरू।
अच्छा ओइ
ओ आचा ओइ अरे यसले चाहिँ आचा ओइ भएछ। यहाँ चाहिँ बैदार रहेछ हो, अरू चाहिँ सबै यहाँ टिप्दै रहेछ।
चिल्यो
यो चाहिँ बैदार, ओइ बैदार तँ पनि टिप्न।
आइले सिस्नु टिप फुल टिप्यो भने सक्यो।
अन्त यसो गर्छ नि त कादोले, कादोको रियाक्सन कस्तो हुन्छ यो सिस्नु टिप्दा, चिल्यो भने गर्छ हो, फेरि टिप्छु गर्छ। ए अझै एउटा बिर्सेछ नि, को गर्छ सिस्नु टिप्दा तेरो रियाक्सन हेरौँ न। ऊ यहाँ हो, ऊ सिस्नु टिप्नेहरूको रियाक्सन हेर्नु मजा आउँछ नि।
म यसको पन्जा त के र के रहेछ नि त। अब सिस्नु पनि नपक्ने लुगाको पो रहेछ के नि त्यसले
ए अहिले पो देखेको, लगाएर एक डेढ घन्टा बादमा चिनेछ लुगाको रहेछ भने।
त्यो दिएन उ त्यो कलिलो
यति चाहिँ टिपेछ। को कोले सिस्नुको फुल खाएको कस्तो टेस्ट हुन्छ कमेन्ट गरौँ है साथीभाइ, कमेन्ट गरौँ।
खानु त मजा आउँछ नि, सिस्नु चिलेर चाहिँ बेहोरा छैन त।
छिपेकोमा हालेको
हो कसको चाहिँ बेहोरा छैन तपाईँको?
सिस्नुको
ए काफी लिएको रहेछ सिस्नुको फुल चाहिँ है। र यहाँ सिस्नु टिप्ने मान्छे खतरा रहेछ, कमान्डो कमान्डो देख्दैछ। यो बैदार चाहिँ साह्रो सरले मुख बाङ्गिसक्यो अर्काले टिपेकोमा, उसलाई पो साह्रो पर्दो रहेछ त्यहाँ माथि।
छिपी गएको छ त।
कहाँ हौ
ऊ त्यो पुरा दाना के को दाना झरिगएको छ,
यो कलिलो होइन होइन
दाना झरेछ।
यस्तो हुन्छ है साथीभाइ सिस्नुको फुल चाहिँ, आमामा सानो स्वाद आउँछ। यसलाई चाहिँ नि ढ्याँडोसँग अझै मजा गरेर खानु चाहिँ आमा।
के चाहिँ छिपेको हो?
यो चाहिँ नि, यो चाहिँ मजाले बाक्लो हुन्छ नि होइन, यसको झोल चाहिँ बनाएर चाहिँ ढ्याँडोलाई टकटक डल्लो बनाउनुपर्छ कि, छट्टै चोबेर कप्ला कुद्लुकै नि चबाउनै पर्दैन, यसले स्वादै लगेर जान्छ क्या। टोइलेट गर्दा पनि सजिलो क्या, फ्लुत्तै निस्केर जान्छ।
तैँले यो कुरा चाहिँ ठिक गरिस् भाइ।
खानु पनि सजिलो, निस्किनु पनि सजिलो यो सिस्नुको फुल खायो भने।
टिप्नु चाहिँ अल्छी लाग्छ र कता नि।
अब यहाँ टिप्दै रहेछ नि, के को टिप्नु मलाई अल्छी, म त अलैँची टिप्दैछु, यहाँ सिस्नु टिप्ने चाहिँ।
दाना झरिरहेको।
अब हेर्नुहोस्, अब उमेर यहाँ हेर्नुहोस्, केस पनि फुलेर सेतै भइसक्यो। दिदीले चाहिँ अब नानीहरूलाई सोध्दैछ कि अब यो खानुहुन्छ भनेर। अब यो जमाना कुन चाहिँ जमानाको कुरा हो, यो कुन चाहिँ जमानाको कुरा हो?
खानु हुन्छ भनेन हेरे
ओ बैदारले भन्छ नि त खानुहुन्छ कि हुँदैन हो भन त। ऊ चाहिँ के काम गरेको जस्तो थाकेर हत्तु भएर गरमले टी सर्टहरू खोलेर सब खोली फ्याँकिसकेको छ गरमले, साह्रो परिसक्यो यसलाई हेरेर।
ओए बासा हेऱ्यो,
सारेर आएको 2 खेप कि 3 खेपको।
घरिघरि सार्नु हुँदैन हौ भाइ।
ल साथीभाइ अब चाहिँ चिया लिएर म चाहिँ जाँदैछु फेरि है।
एक ताल दुई ताल मात्रै।
चिया चाहिँ अघि यहाँ केटाहरूले कादोले ल्याइदिइराखेको रहेछ चिया। चिया खाँदै काम गर्नुपर्छ अब एक मक एक चिया ल्याइदिएछ। घाम लागेको चाहिँ हेर्नु नि, गरम चाहिँ कस्तो डेडली छ त्यहाँ तल चाहिँ। आमामा पोलेर मार्नु आँट्दैछ नि त हौ। अब के गर्ने, पोले भए पनि काम छोड्नु भएको छैन। मैले हिजो नै भने जस्तो काम साँचे आफूलाई, खानु साँचे अर्कालाई भने जस्तै हो। अलैँची राख्यो भने मुसाले अघि खाइदिइहाल्छ। ए भएर चाहिँ धमाधम टिपाइ हुँदैछ हो। मुसाले भन्दा पनि विशेष कुरो मुसा त फाँडेपछि हराइहाल्छ कि, त्यो लोथर्के हुन्छ नि, लोथर्केलाई चाहिँ फाँडेपछि चाहिँ सजिलो हुँदो रहेछ हो। त्यो खाएको दाना पनि देख्दैन, आयो टिप्यो लग्यो, आयो टपक्क टिप्यो लग्यो। त्यसो गर्दा गर्दा चाहिँ त्यसले त अब हप्ता दिनमा त कम्ती जित्दैन रहेछ। अन्त चाहिँ आजकलदेखि चाहिँ टिप्नु सुरु गरिदिइहालेको मैले। माथिल्लो बारी खासमा टिपेको थिएँ कि यहाँ त फाँडेको थियो होइन, यहाँ त एक दुई दिन राख्दा पनि हुँदै थियो। अब फेरि एकैचोटि टिपिदिइहालेको, के राख्नु भनेर है, फान्नु पऱ्यो एकैचोटि हुन्छ नि। टिपिसकेपछि त्यहाँनिर रहेको त फाड्नै फाड्नु, त्यहाँदेखि फान्नै फान्नु मात्रै हो। आज चाहिँ खेताला छैन, किन भन्दा चाहिँ आज खेतालाहरू अलिक गाउँको मान्छेहरू एक दुई आफ्नो आफ्नो काममा बिजी भएको कारणले आज चाहिँ आएन। र हिजो चाहिँ खेताला थियो, आज चाहिँ छैन खेताला। अब यो केलाउनु पुरा छ नि है, पहिला फल भएको टिप्दैछु र यो केलाउनु बिरुवाहरू सबै केलाइराख्नुपर्छ यो पालि नै हो। नभए अर्को पालिदेखि फल दिँदाखेरि फेरि उयो गर्छ नि त, त्यही भएर यो धजाहरू हेर्नु, बाँस चाहिँ नि यो धजाहरू पनि सब झरेर रिपेयरिङ गर्ने बेला भइदिइरहेको छ। धजाहरू पनि यो के हो, बाँस पर्केर सब झर्दैछ घाम बेसी भएर, कडा घाम भएर टक्क जहाँ काटी ठोक्थ्यो त्यहीँबाट चाहिँ पटपट फुटेर उयो गरिहाल्दो रहेछ। अहिले चाहिँ यहाँ बाटोमा निकालिरहेको छ टिपेर चाहिँ हो। दिदी टिप्दै रहेछ बिचरा, कस्तो माया लाग्दो एक्लै टिप्दैछ दिदी। ऊ एक्सपर्ट भइसक्यो, अघि मात्रै सिकाएको मैले हो, अहिलेदेखि टिप्ने भइगयो यतिको।
Don't show my phone.
आमामामामा खतरा टिपाइ चाहिँ हो। अङ्ग्रेजी पनि फाँड्छ, अब हामी त बुझ्दैन के भनेको हो। दिनहरू हेरिहाल्नुहोस्, यस्तो दामी लुक एट this भनेको जस्तो भइदिइरहेको छ। आमा यस्तो घाम लागेर हेर्नु नि, आमा कस्तो कडा घाम। घामलाई यसो टिपीले कता हो घाम हराएको, ओ घाम कहाँ छ, टिपुङ टिपुङ। ल साथीभाइ अब एकछिनमा फेरि भेटौँ है त। अब चिया खाइहाल्छ हामी, त्यहाँदेखि कामहरू गरेर। आज दिदीभाइ मात्रै छ यहाँ टिपाइ चाहिँ, घरिघरि भानिस केटो आउँदै हेर्दै जाँदै त्यति नै हो काम त। दिन अहिले चाहिँ अलिक शीतल फर्किँदैछ। अब आकाशमा बादल हेर्नु के मजाको देखिरहेको छ, पक्रौँ पक्रौँ लाग्दै ट्याक ट्याक पक्रौँ जस्तो मन पऱ्यो त मलाई त। ल साथीभाइ सपोर्ट चाहिँ गर्नुपर्छ है पुरा तपाईँहरूले। ल साथीभाइ अहिले चाहिँ भनेदेखि काम सपेर म पनि हात खुट्टा धोएर अब चाहिँ घरभित्र जाँदैछु है त साथीभाइ। सानो गरम भएन आज चाहिँ, अलैँची पनि अहिलेसम्म आज कति अलिअलि टिपेँ। अब चाहिँ बेलुकीको ड्युटी गाईको दुध धुन जानुपर्छ है, त्यसै कारणले मेलोमा राखेँ आजलाई चाहिँ। र अब खाजासाजा खानुपर्ने छ भित्र गएर। र भित्र चाहिँ अब अँधेरै भइसकेछ है, दिदी अलिकति अगाडि आएर यता छ र यहाँ अब खाजाहरू के के हुँदैछ किचनभित्र। दिदीले त बेलुकीको सुरु गरिसकेछ हाम्रो ठुलो दिदीले। खाजा चाहिँ यहाँ अब तपाईँहरू खाइ हुन्छ, फ्राई राइस हुन्छ खाजा चाहिँ। त्यहाँदेखि म दिदीले मलाई खाजा लाउनुको लागि रेडी गर्दैछ। चिया चाहिँ खानुपर्छ गतिलै, योसँग फ्राई राइस है। अन्त चाहिँ चम्ची, अचार छैन अचार
ए अच्छा कुटेन
ए छ छ छ छ यहाँ अचार छ, पर्दैन छ अचार छ नि।
कुट्नु।
पिक्कल खानु छ, पिक्कल पर्दैन। खाजासँग अलिकति अचार छ भने चाहिँ मजा आउँछ नि खाजा खान है फ्राई राइसमा। धन्न पिकल रहेछ नि।
ल साथीभाइ, अब खाजाहरू रेडी भइहाल्यो है। यो खाइराखेर गाई धुन जानुपर्छ है। टाइम कति हुँदैछ हौ? टाइम 4:30 भयो होला, अबै 5 बज्न आँटिसकेको छु। ल साथीभाइ, अब खाजा खाइहाल्छु ल, म अलिक ढिलो हुँदैछ, 5 बज्न 5 र 15 मिनट मात्रै रहेछ, 5 बजी गाई धुनुपर्छ है। ल र अहिले चाहिँ भनेदेखि खाजा खाइसकेर चाहिँ फेरि ड्युटीतर्फ लाग्दैछु। अब पर जानुभन्दा पहिला चाहिँ हाफ प्यान्टमा छु, प्यान्ट चाहिँ लाउनै पर्ने छ साथी हो, नत्र भने चाहिँ भुसुनाले चाहिँ बर्बाद पारिदिन्छ क्या। त्यसै कारणले फेरि एकछिन चाहिँ अब लुगा चाहिँ अलिकति लाउनै पर्ने हुन्छ, नत्र भने चाहिँ प्यान्ट हाफ प्यान्टमा गयो भने चाहिँ नि साथीभाइ भुसुनाले चाहिँ बर्बाद खेलाइदिन्छ, बर्बाद। यो चल्लाहरूको लागि चाहिँ मैले एउटा जुगाड यसको माउ बनाएको त यहाँ बस्दैन रहेछ त हौ, बाहिर चाहिँ डल्लो नपर्ने हो, त्यो त तातो हुन्छ नि, पस्नु जानेन क्या गुइएहरू त। लाइट नपर्ने जुगाड बनाएको छु कि, तर खासमा चाहिँ यो लुगाको चाहिँ बनाउनु हुन्थेन है। के भन्छ उयो पङ्ख हुन्छ नि, कुखुराको पङ्ख, कुखुरा मार्नेहरूको अब कति कुखुराहरू मार्छ नि तिनीहरूले चाहिँ पङ्खहरू राखेर भनेदेखि चाहिँ दामी जुगाड हुन्छ है। तपाईँहरूलाई म दामी जुगाड बनाएर देखाइदिन्छु एक दिन चाहिँ ल। अहिले चाहिँ किनभने मेरोमा पङ्खहरूको अभावको कारणले गर्दा मैले त्यो कपडा च्यातेर बनाएको थिएँ, त्यस्तो कुखुराले रुचाएन क्या चल्लाहरूले। म अगर थाङ्नाको भयो भने के भन्छ यो पङ्ख पाएँ भनेदेखि चाहिँ म दामी बनाएर देखाइदिन्छु तपाईँहरूलाई। ल साथी हो, म प्यान्ट लगाइहाल्छु है त। र अब चाहिँ निस्किन आँटेँ। कान्छी यो चाहिँ नि साह्रै उयो गर्छ, पेउले गर्छ यहाँ ओइ कान्छी कान्छी। बिरालोहरू चाहिँ नि घरभरि भात खाँदै, अबको जमाना चाहिँ अल्छे बिरालोहरू नि, योहरू चाहिँ नि अल्छे, खालि दिएको भात खायो हो, सुत्यो बस्यो हो। साला बारीमा मुसाले त ओइ यहाँ सुन अलैँची खाँदैछ उति। अबको त नि मान्छे त के अल्छे भन्नु हो साथीभाइ हो, यो कुकुर बिरालु सब अल्छे। आँगनमा दुम्सी आएर लङ्काहरू खनेर खान्छ, अलैँची खान्छ, कुकुरले हाउ भन्दैन है, मुसाले अलैँची लोथर्केले अलैँची खाएर शेष पारिसक्यो उहीँतिर हो। तर के गर्नु साथीभाइ, बिरालोले म्याउ पनि भनिदिँदैन, त्यसै भात दिएर पाल्नु मात्रै। मान्छेलाई त के भन्नु साथीभाइ हो, अब त संसारै सबै अल्छे, सबैले दुःख दिने क्या। मुसा देखेर भए त बिरालो तर्सिँदैछ कि क्या हो, यादै गर्दैन। अब हाम्रो गोठहरू चाहिँ यस्तै छ, बेलुकीको नजरा हेरिहाल्नुहोस्। अब एक दुई दिन मात्रै छ यसरी हरियो देख्ने, मजाको हरियो देख्ने समय चाहिँ। ए एक दुई दिनदेखि त सब सुकाउरो हुन्छ, एकदम धुलो उड्छ खरानी यहाँ त। र अब गाईहरू पनि सबै दुध सुक्दैछ अब है, यो अब थाक्दैछ, यो मात्रै लास्ट रहिरहेको छ। अब यो चाहिँ ए यो त होइन, यो त गोरु पो त, यो त ओ यो त बिउ गोरु पो त हौ, मेरो बिउ गोरु पालेको यसलाई चाहिँ मिथुनको जस्तो सिङ बनाऊ भनेको यसको है। अन्त चाहिँ यसलाई घिच्चरमै बाँध्दै गरेको साथीभाइ, घिच्चरमा बाँध्यो भने चाहिँ सिङ राम्रो हुन्छ नि, फेरि सिङमा बाँध्यो भने चाहिँ यसको यो सिङ खाइहाल्छ, राम्रो हुँदैन है। यसलाई घिच्चरमा बाँध्यो भने चाहिँ कि सिङ चाहिँ राम्रो हुन्छ नि त। र अब यिनीहरूको अब जङ्गल जाने पालि आउँदैछ, अब हिउँदो लाग्दैछ, तपाईँहरूलाई एकदम फरासको ब्लक हुन्छ त अब एक दुई दिन बादमा, अलिक दिन पछाडि। अहिले चाहिँ जुगा पुरा लाग्छ कि, त्यही भएर यो चाहिँ जानेवाला छ योहरू। अन्त अरू बगलहरू छ नि, र सानसानो बाछाहरू एक दुईवटा है। र आज चाहिँ भनेदेखि एउटा सुँगुर चाहिँ हामीले एकदम खसी पार्दै, सुँगुरको पाठा सानो यहाँ लगाएको छ है त, मैले बाख्राको लागि बनाएको थिएँ, त्यहाँ बाख्रा भएन अब। ओ केटा, ओइ केटालाई एकदम सुक्खामा लिएर राखिदिएको नि यसलाई। आजदेखि के हो, केटाको सरसामान छैन। केटा अब केटा त अब केटा पनि होइन, यो के भयो भयो अब यो खसी भयो खसी। आजदेखि यसको सब सामान निकालिदिए। आज चाहिँ साइत रहेछ है, यसको सामान निकालेर चाहिँ यसलाई यहाँ ट्रान्सफर गराइदिएको। त्यहाँ तल अलिक हिलो भयो कि, त्यही भएर यहाँ अलिक सुक्खा बाख्रा खोर बनाएको थिएँ, बाख्रा कम्ती भएर चाहिँ त्यो एउटा खाली थियो नि, ती लगाइदिएको नि मैले। बाख्राहरू चाहिँ छ छर्नुको लागि चाहिँ कोही अँध्यारो दिइरहेको छ। यो बाख्रा त्यति उँभो लाग्ने खालको बाख्रा होइन रहेछ क्या। अब योहरू सबै योपालि चाहिँ अर्को खालको लाउनु पर्ने छ यहाँ बाख्रा पनि है। अलैँची चाहिँ यहाँ मुनि टिपाइ हुँदैछ हौ। टिपाइ त केलाई टिपाइ के भन्नु, फलै छैन हो, अलिअलि सिला मात्रै। यो चाहिँ पसेको छैन, यता यता साइडमा यता यतापट्टिको चाहिँ ठुलो झ्याङ हो, त्यता चाहिँ केलाउँदैछ। यो त फल छैन, यता खालि केलाउनु मात्रै हो योपालि। यसलाई चाहिँ दुध खानु हतार लाग्दैछ हौ, सालो दुध खानु हतार गर्दैछस्।
यिनीहरू चाहिँ यत्रो यत्रो लाठे भइसक्यो, खोरपिँदा सारा दुध खाँदै बस्छ। ऊ तिनीहरूको दुइटा चाहिँ खाँदैन अहिलेदेखि हो, माउै धुँदैन, यो मात्रै धुन्छ अहिले चाहिँ। र बेलुकी चाहिँ यो हाम्रो बुढीमा बोजू आनाला मात्रै, आनालालाई धुनुपर्छ बेलुका हो, बिहान चाहिँ धुँदैन यसलाई। अन्त चाहिँ यो चाहिँ आजकल धुँदैन, यो सकेको थाकेको र पल्लो छेउको चाहिँ बिहान बेलुकै धुन्छ। मैले चाहिँ अस्ति चाहिँ खासै चाहिँ नि साथीभाइ यो चाहिँ बेलुका दुइटा किन भयो भन्दा चाहिँ म अस्ति चाहिँ यो चाहिँ बिहानै पछि धुन्छ है, यो एक साँझे भएको थियो, यसलाई चाहिँ बिहान धुँदै थिएँ। अन्त उतालाई चाहिँ बेलुका मिलाएको थिएँ मैले चाहिँ, किन भन्दाखेरि चाहिँ बिहान पनि दुइटै होस् बेलुका पनि दुइटै होस् भनेको त यो त बिहान पनि हराइगयो। अन्त लास्टमा त बिहान त एउटा मात्रै भयो, अन्त बेलुका चाहिँ दुइटा हुन्छ है धुनु। अब गाई धोइहाल्छु ल साथीभाइ, बाछा छोडौँ है त। अहिले रात परिजान्छ आजकलको दिन त नि अब हिउँदो लाग्दै गरेको दिन हो कि मिलिक्कैमा रात पर्छ, टाइमै पाउँदैन त्यहाँदेखि हो। 7:30मा भिडियो छोड्नुपर्छ, एडिटिङ गर्नु त आमाम 12 बजाइदिन्छ। अब काम गर्नु थालेपछि म चाहिँ एकदमै एकदम गोर्खे ब्लग एकदम डाङडुङ पारेर ब्लग चाहिँ हालिदिइहाल्छु, बेसी एडिटिङ गरेर ताम झाम झमेला छैन साथीभाइ। मान्छेलाई नि अब बेसी भयो क्या तामझाम, जसले पनि गरिहाल्छ, दामी खालको भिडियो एडिटिङ गरेर हाल्ने त कमन भयो क्या। अब यस्तो रफ भिडियो हाल्ने छैन नि त, मेरो चाहिँ रफ, म चाहिँ रफ भिडियो हालिदिन्छु नि त, त्यही भएको हो। र म चाहिँ अब जमाना सोसियल साइटको भनेर चाहिँ एक दुई कमाइन्छ कि भनेर हाल्नुको दुःख मात्रै साथीभाइ छैन, मोनिटाइजै हुनु छैन, कहिले हुने हुने थाहा पनि छैन हो। र तपाईँहरूले एकदम राम्रो साथ र सपोर्ट गऱ्यो भने सायद यो डिसेम्बरमा चाहिँ मोनिटाइज चाहिँ गर्नु सकिन्छ कि भन्ने आशा। अब वाच टाइमले गर्छ नि है, 4000 घन्टा वाच टाइम पुऱ्याउनु पर्ने, 2000 चाहिँ मुस्किलले हुँदैछ, 3000 हुन आँट्यो है, 4000 चाहिँ अब तपाईँहरूले गरिदिनु सक्छ कि अब भनेर आशा छ। फुल वाच गरिदिनु भयो भने भिडियोलाई। तर भिडियो चाहिँ नि साथीभाइ हो, तपाईँहरूले फुल वाच गरिदिनु भयो भने त के होइन नि, अब 100-200 जना मान्छेले हेर्दै भिडियोहरू छ, हेरिदिन्छ है, तर के गर्नु भ्युज मात्रै काउन्ट हुन्छ त्यत्रो है, हेरिदिँदै दिँदैन कतिजनाले त। अब कम्ती मात्रामा छ, किन वाच टाइम आएकोले थाहा पाइहाल्छ नि कति पनि वाच गरेको छैन भिडियो भनेर है। क्लिक रेट भन्छ नि, त्यो चाहिँ अलिकति राम्रो छैन क्या मान्छेले। अब मान्छे त हो अलिकति हेरेर जज गरेर ट्याक्कै काटिदिइहाल्छ है, त्यस्तो चाहिँ नगरिदिनुहोस्, फुल हेरिदिनुहोस् न। अब खासै चाहिँ भनौँ भने यसमा हुन त नलेज केही छैन, अब जस्ट अब एकजना मान्छे चाहिँ बस्तीमा बसेर चाहिँ मान्छे बस्ती लाइफ चाहिँ कसरी बित्दो रहेछ भनेर भन्नु चाहेको मात्रै खासमा क्या। यसमा पनि एउटा अब गहिरो सोच्यो भनेदेखि त यसमा पनि एउटा छ नि अब होइन, मान्छे चाहिँ अब बस्तीमा बसेर चाहिँ एकजना मान्छे चाहिँ सालभरि चाहिँ के चाहिँ गर्छ बस्तीभित्र बसेर, सहर बजार कहीँ ननिस्किकन चाहिँ के चाहिँ गर्छ भन्ने मान्छेको सोच हुन्छ नि, त्यो चाहिँ तपाईँहरूले अब यो भिडियोमा देख्नुहुन्छ क्या। मेरो भिडियोमा चाहिँ कि हर दिन काम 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 काम, मान्छेले सोच्छ नि हामी सहर बजारमा बस्ने मान्छे मात्रै अब daily duty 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 दिक्क लाग्छ ड्युटी, त्यस्तै हो हामी पनि क्या, हाम्रो पनि यो ड्युटी नै हो। अब हाम्रो ड्युटी चाहिँ अब हुँदैन भनेर हुँदैन, अब आज त गर्दिनँ हौ म, आज छुट्टी ल्याउँछु भन्नु पनि सक्दैन क्या। हाम्रो ड्युटी चाहिँ अब यो गाईहरूलाई अब घाँस नदिई हुन्छ र हुँदैन है, गाई नदिई हुन्छ र हुँदैन नि त होइन। सबै एउटा रुटिन अनुसारको काम हुन्छ, काम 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 हो। अब यो गाईलाई आज त होस् हौ घाँस नखाला भनेर मान्ने होइन, यसलाई त घाँस दिनै पर्यो है। त्यसै कारणले अब ड्युटी त अब ड्युटी is duty गर्नै पर्ने क्या, यो चाहिँ अब नगरी त हुँदैन। अब हेर्न अब यो यस्तो यो यसलाई मैले एक भारी घाँस दिएन भने यो मान्दैन हो। अब बिचार है, यिनीहरू अब हाम्रै भरोसामा बसिरहेको हुन्छ नि, हामीले दियो भने त खान्छ है, यिनीहरूले नभए के खान्छ है। ठिक छ नि है। दुःख पनि छ बस्तीमा, मजा पनि छ साथीभाइ हो। बर्खामा चाहिँ हेभी दुःख छ है, हिउँदोमा चाहिँ अलिक फोको फाइलो हुन्छ, मजै हुन्छ, अलिक घाँस पऱ्यो घाँसहरूको दुःख हुन्छ त्यति नै। ल साथीभाइ एकछिनमा भेटौँ त, म गाई धोइहाल्छु ल, छाटछुट अलिक कम्ती कम्ती आउँछ तरातिर गाई धोइहाल्छु म। ल ल हेर्नु त अब यति गाई धोएर घाँस सास लाउँदा आउँदै दिन अँधेरो हुन थालेको है, एकैछिनमा दिन बित्छ आजकलको है। दिउँसो काम गर्दा घामले पोलेर हुन्छ, तर बेलुका चाहिँ एकैछिनमा दिन बितिहाल्छ। के मजाको देख्यो साथीभाइ, आम्बो है, के को मुख जस्तो पनि देख्दैछ त। आकाशमा कुहिरोहरू हेऱ्यो भने त के के को नक्साहरू जस्तो देखिदिन्छ नि। स्टुडेन्टहरू पनि भर्खर छिर्दैछ, यिनीहरू पनि सोच्यो भनेदेखि यिनीहरूलाई पनि भिजेकै छ, चिसाङदेखि हिँडेर यहाँदेखि चिसाङ। त्यो अल्छे बिरालो मुसा बने बारीभरि, त्यो मुसा मार्दैन साला, भात दिएको मात्रै खानु पर्ने पेउले बिरालो, खालि दुध मात्रै खोज्छ।
ल साथीभाइ, अब चाहिँ है रात पनि पऱ्यो, काम पनि सक्यो, बेलुकाको ड्युटी दिनको ड्युटी सब सक्यो। ल आजको लागि यति नै है। कस्तो लाग्यो भिडियो? यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला अनि भिडियोलाई लाइक, मिठो एउटा कमेन्ट छोडेर जानुहोस् है त। ल गुड नाइट सबैजनालाई, बाई बाई।